नमस्कार सबैलाई, म सन्तोष राज बजगाई। आज मेरो युट्युब च्यानल मार्फत एउटा भिडियो लिएर आएको छु। आजको भिडियोमा डिम्याट एकाउन्टको बारेमा कुरा गर्नेछौँ। यदि मेरो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। पहिला पहिला सेयर्सहरू सर्टिफिकेटमा आउँथ्यो। कम्पनीले जनतालाई प्रथम पटक सेयर दिँदाखेरि नै उसले प्रमाणपत्र मार्फत जनतालाई सेयर दिन्थ्यो र पछि दोस्रो बजार अथवा सेकेन्डरी मार्केटमा जब मान्छे मान्छे बीच कारोबार हुन्थ्यो तब त्यो सर्टिफिकेट नै किनबेच हुन्थ्यो। यो भिडियोमा देखाए जस्तै एउटा मान्छेले अर्को मान्छेसँग सेयर किनेपछि उसले पहिलाको मान्छेबाट सेयर सर्टिफिकेट नै पाउँथ्यो। साथीहरू, मानिसहरू पहिला पहिला आफूसँग भएको पैसा घरमा राख्थे। बिस्तारै जब ब्याङ्किङ कन्सेप्टको अवधारणा सुरु भयो त्यसपछि मान्छेले आफ्नो पैसा लिएर ब्याङ्कमा राख्न थाले। जहाँ पैसा राखिन्छ त्यो अकाउन्टलाई हामी ब्याङ्क एकाउन्ट भन्छौँ। साथीहरू, अहिले सेयर्सहरू सर्टिफिकेटमा आउँदैन र सर्टिफिकेटमा भएको सेयर्सहरू खरिद बिक्री गर्न पनि मिल्दैन। जसरी हामीले हाम्रो ब्याङ्क खातामा पैसा राख्थ्यौँ त्यसरी नै हाम्रो सेयर राख्ने खातालाई डिम्याट खाता भनिन्छ। जसरी लकरमा सुन राख्छौँ त्यसरी नै डिम्याट खातामा हामीसँग भएको सेयर्सहरू राख्छौँ। साथीहरू, जस्तै तपाईसँग चामल छ, पकाउनको लागि ग्यास छ, पानी पनि छ, तर त्यो चामल हालेर पकाउनको लागि प्रेसर कुकर छैन भने तपाईले खाना बनाउन सक्नुहुन्छ त? सक्नुहुन्न। त्यसरी नै तपाईसँग सेयर राख्नको लागि भाँडो अथवा डिम्याट खाता छैन भने तपाईले कुनै पनि कम्पनीका सेयरहरू खरिद गर्न सक्नुहुन्न। अर्को महत्त्वपूर्ण कुरा, अब यो डिम्याट खाता कहाँ खोल्ने? डिम्याट खाता खोल्ने ठाउँलाई हामी डिपी अथवा डिपोजिटरी पार्टिसिपेन्ट्स भन्छौँ। अब डिपी भनेको को हो? डिपी भनेको ब्याङ्क तथा वित्तीय संस्था नै हुन सक्छ अथवा त्यो मर्चेन्ट ब्याङ्क पनि हुन सक्छ अथवा सेयर कारोबार गर्ने स्टक ब्रोकर अथवा सेयर दलाल पनि हुन सक्छ। साथीहरू, आजकल जे कुराको पनि इन्टरनेट एक्सेस हुन्छ। ब्याङ्कको जसरी मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ हुन्छ, त्यसरी नै तपाईको डिम्याटको पनि इन्टरनेट एक्सेस हुन्छ। तपाईको डिम्याटको इन्टरनेट एक्सेसलाई मेरो सेयर पनि भनिन्छ। अब मेरो सेयर कहाँबाट लिने त? तपाईले जुन ठाउँमा डिम्याट खोल्नु भएको छ त्यही ठाउँमा गएर तपाईले मेरो सेयरको युजर नेम र पासवर्ड पाउन सक्नुहुन्छ। मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।